जागरुकताका साथ बिहानै तपाईँ यहाँ ग्रेडीमा आइसक्नु भएको छ।
हजुर, यहाँ बिहान आएको छु।
यो पनि एक किसिमको लडाइँ नै हो।
लडाइँ हो
दाजु के को लागि अरे दाजु? शपथ खाइसकेपछि उहाँ तुरुन्तै फेरि कहाँ जानुभयो? टोखामा, जहाँ सुकुम्बासी बस्ती डोजरले छेद विच्छेद बनाइएको छ त्यहाँ।
टोखा। हजुर हजुर, जायज छ, किनभने एउटा चराले पनि गुण रुखमा तपाईँको बारीमा गुण लाउँछ भने उसको बच्चा हुर्काइन्जेलसम्म त।
भनेपछि दार्चुलामा निकै साह्रो अप्ठ्यारो छ, त्यहाँ गाह्रो छ भन्ने उहाँले थाहा पाउनुभयो।
अप्ठ्यारो थाहा पाउनु भयो। यो चाहिँ तपाईँ लिनुहोस् ल।
हजुर हजुर।
जम्मा 70,000 चाहिँ रुपियाँ हाम्रो सर नाम।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी यो श्रम संस्कृति पार्टीको सचिवालय अगाडि छौँ भनेदेखि यति बेला भने चाहिँ दार्चुलाको पुलको निमित्त चाहिँ नि सहयोग दाताले ल्याएकै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, हिजै मात्रै 4 लाख प्लस हिजै मात्रै चाहिँ दार्चुला पुलको लागि चाहिँ आर्थिक सहयोग उठेको थियो भनेदेखि बिहानै यति बेला हामी ठ्याक्कै 6 बजे नै छौँ भनेदेखि यति बेला 6 बजे फेरि दाताले हातभर पैसा लिएर आइसक्नु भएको छ। हेर्नुहोस् है यहाँ
र हाम्रो अग्रज दुईजना दाजुहरू हुनुहुन्छ र हाम्रो दाता हाम्रो दुईजना बहिनीहरू आउनु भएको छ र विशेष गरी हाम्रो सञ्चारकर्मी, हाम्रो मिडियाकर्मी दुईजना अब भाइ भतिज है लाई म देव रुम्दाली राईको न्यानो अभिवादन, नमस्कार। हजुर, यहाँनिर अहिले हाम्रो जुन दुईजना दाताहरू आउनु भएको छ, हाम्रो बहिनीहरू चेलीहरू दार्चुला झोलुङ्गे पुल निर्माण अभियानको लागि सहयोग लिएर आउनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय अब बाबा ससुरा होइन, ससुरा बाबाको नाममा सहयोग लिएर आउनु भएको छ। अनि स्वर्गीय बाबा चाहिँ पहिला एक्स आर्मी हुँदो रहेछ। उहाँको नाममा एक महिनाको पेन्सन नै उहाँले दिनुहुँदैछ स्वर्गीय बाबाको नाममा। स्वर्गीय बाबा गन्जुमान राई, धरान 19, उहाँको नाममा चाहिँ 48,435 चाहिँ जुन यो अब बन्नेवाला दार्चुलाको झोलुङ्गे पुल बन्नेवालाको लागि सहयोग लिएर आउनु भएको छ। उहाँहरू सहयोगदाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट, नगर कमिटीको तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूले लिनुहोला है।
यो चाहिँ तपाईँ लिनुहोस् ल।
हजुर हजुर हजुर, ल फोटो पनि खिच्दिन्छु, तपाईँ पनि धन्यवाद दिनुहोला
उहाँहरूबाट पनि एक दुईवटा शब्द त भन्नै पर्यो।
के चाहिँ भन्नु?
भन्नु हो त्यही
यो सहयोग किन ल्याउनु भयो होइन, के भएर ल्याउनु भयो?
यो सहयोग दार्चुलाको पुलको लागि थोरै,
हजुर, तपाईँ त्यहीँ बस्नु पर्यो है।
ए हुन्छ,
दार्चुलाको पुलको लागि होइन, पुल निर्माणको लागि मेरो सासु आमाले ससुरा बाको नाममा चाहिँ दिनु है भनेर चाहिँ
हजुर हजुर,
ल्याइदिएको
पठाउनु ल्याउनु भयो पेन्सन।
ल्याइदिएको, पठाउनु भएको होइन। एक महिनाको पेन्सन झिकेर दिनु।
ओहो, एक महिनाको पेन्सन झिकेर चाहिँ नि दार्चुलाको पुलको लागि।
दार्चुलाको पुलको लागि सहयोग।
हजुर, भनेपछि दार्चुलामा निकै साह्रो अप्ठ्यारो छ, त्यहाँ गाह्रो छ भन्ने उहाँले थाहा पाउनुभयो।
अप्ठ्यारो थाहा पाउनु भयो। अनि अस्तिदेखि दिनु भन्दैन थियो, मैले चाहिँ अलिक नभ्याएर के।
अलिक नभ्याएर
नभ्याएर होइन, तर यत्रो यत्रो पैसा, यो यत्रो पैसा त ठुलो मुठा छ यो त होइन, हो कि होइन भन्नुहोस् त?
हजुर,
यो ठुलै मुठा छ, के विश्वासले दिनुहुन्छ तपाईँहरूले?
धेरै ठुलो
खास चाहिँ विश्वास छ
विश्वास लागेर त होला नि।
हर्क
तपाईँलाई चाहिँ छ कि छैन?
विश्वासले हर्क साम्पाङ विश्वास छ, आमालाई विश्वास छ, सबैलाई विश्वास छ र त।
आमालाई त लाग्यो, तपाईँलाई चाहिँ छ कि छैन? तपाईँलाई पनि छ, पक्का हो?
पक्का विश्वास हो।
भएरै अस्ति पनि कोकाको पानीमा पनि दिएको होइन,
अस्ति नै पनि उहाँ पर के पो भन्छ हौ,
पानी कोकाको पानीलाई
कोका?
कोकामा पनि दिनुभयो।
पनि दिएको।
त्यसपछि सुम्निमा र पारुहाङमा पनि दिनुभएको, दियोरी जानुभएको।
हजुर हजुर हजुर।
अनि अहिले फेरि यो दार्चुलाको पुलको लागि पनि
यो दार्चुलाको पुलको लागि
ए भनेपछि हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ
मलाई एकदम राम्रो लाग्छ।
है? अहिले त संसद भवनमा छिरिसक्नु भएको छ उहाँ होइन, हिजोको भिडियो पनि हेर्नुभयो होला
हजुर, हेरेको जस राम्रो लाग्थ्यो।
हेरिरहेको
है?
भयो संसद होइन हुन्छ।
उहाँलाई चाहिँ कस्तो लाग्छ? खोइ
ल
केही हुँदैन,
तपाईँको नाम भनिदिनु न
एकदम राम्रो लाग्छ।
तपाईँ बस्नु यहाँ,
मेरो नाम लक्ष्मी तामाङ,
है।
बस्दा हुन्छ,
धरान 19।
धरान 19बाट
हजुर,
सरम गर्नु हुँदैन।
श्रम गर्न आउनुहुन्न क्या तपाईँ त?
श्रम गर्नु पहिले त गएको त्यो ट्याङ्की बनाउनुलाई त माथि त्यतिखेर त्यहीँको त होइन, भ्याइँदैन नि त अब केटाकेटीहरू सानो छ, बुढी मान्छे घरमा, अनि त्यही भएर।
पछि चाहिँ बिर्सिनु भयो क्या? सानो घरमा होइन। ल बिहानै आउनुभयो दार्चुलाको पुलको आर्थिक सहयोग लिएर
हजुर हजुर,
सबैले गरिदिनु होला होइन, धन्य अब सबैले गरिदियो, थोरै थोरै गर्यो भने
त्यही त।
धेरै हुन्छ।
धेरै हुन्छ नि त होइन।
हस्, धेरै धेरै धन्यवाद। हस् दाजु, के को लागि अरे दाजु?
यो दार्चुला पुलको लागि नि अलिक।
दार्चुला पुलको लागि आइहाल्नु भएको?
हजुर हजुर
ल हेर्नुहोस् है साथीहरू, यहाँ भर्खरै मात्रै यहाँ चेलीहरूले ल्याएर चाहिँ नि दार्चुला पुलको लागि दिनुभएको थियो भने यति बेला हाम्रो यहाँ दाजुको नाम त
हजुर। मेरो चाहिँ ध्रुव कुमार राई हो।
ध्रुव कुमार राई, उहाँको परिचय त्यत्रो टाढा जानु पर्दैन होइन, निकै चिर परिचित पनि हो।
हजुर
ढुङ्गे कला पार्कमा उहाँको प्रदर्शन, कला प्रदर्शन त्यहाँ यति राम्रो छ होइन।
हजुर हजुर।
मूर्तिकार भन्न मिल्छ नि होइन,
मूर्तिकार होइन त, आर्टिस्ट भन्छ।
के भन्छ आर्टिस्ट, माफ गर्नुहोला, आर्टिस्ट।
हजुर आर्टिस्ट।
ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाको मूर्ति कुदेर चाहिँ नि उहाँले चाहिँ नि यति दामी त्यहाँ अब भनेर साध्य छैन। दार्चुला पुलको लागि आउनुभयो है, कति जति दिन आँटिराख्नु भएको छ?
हजुर हजुर हजुर। धेरै त छैन होइन हामीसँग, अब अलिक सकेको सहयोग सबैले दिँदाखेरि एउटा सुकी अरे होइन,
धेरै हुन्छ नि त।
10 रुपियाँभन्दा माथि दिनु भन्नुभएको छ माननीय।
अब धेरैले। हजुर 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 हजुर।
एक थुकी सुकी, धेरै थुकी नदी भने जस्तो होइन।
सुकी। हजुर हजुर।
ओहो ल, ध्रुव कुमार राई हाम्रो आदरणीय व्यक्ति, कति भन्नु हो?
5555, 5555।
ओहो, गतिलो रकम लिएर आउनु भएको छ। हेर्नुहोस् है यहाँ साथीहरू, यति बेला यहाँ देवराज रुमदाली मामालाई चाहिँ नि यहाँ चाहिँ पैसा थाप्न भ्याइ नभ्याइ छ, सास फेर्न पाउनु भएको छैन।
हजुर हजुर हजुर। मेरो ध्रुव कुमार राई, समीक्षा टेम्के शिलालेख है।
अस्ति नै मैले भनेको थिएँ होइन, सास फेर्न पाउनु भएको छैन। हाम्रो चाहिँ नि ध्रुव कुमार दाजु आएर चाहिँ यति बेला फेरि उहाँ शारीरिक हिसाबमा उहाँ निकै अलिकति फरक क्षमताको हुनुहुन्छ र पनि उहाँले चाहिँ नि यति बेला चाहिँ यो दार्चुला पुलको लागि चाहिँ आर्थिक सहयोग लिएर यति बेला आइपुग्नु भएको छ यो श्रम संस्कृति पार्टीको सचिवालयको ठिक अगाडिपट्टि, जहाँ चाहिँ आर्थिक सङ्कलन गरिन्छ।
हजुर। होइन, मेरो खोटाङ हो। हजुर हजुर। ए नमस्कार नमस्कार। ए हस् हस्।
ए हाम्रो खगेन सर पनि यति बेला ठ्याक्कै आइसक्नु भएको छ। उहाँहरू दुईजनाले चाहिँ नि यो संयोजन गरिराख्नु भएको छ।
5555।
ल
मेरो खोटाङ तपाईँको खोटाङ हो।
पनि आइसक्यो।
ल साथीहरू, यति बेला ग्रिन टीको आसपास निकै नै यति बेला धेरै सहयोगी मनहरू, त्यसै गरी अभियान साथीहरूको उपस्थिति यति बेला छ। यहाँ हुँदैन, आउँदैनन् कोही पनि। हर्क साम्पाङ माननीयज्यू भएर चाहिँ काठमाडौँ गइसकेपछि भन्ने खालको एउटा भाष्य पनि थियो साथीहरू। हेर्नुहोस् त यहाँ हाम्रो पत्रकार साथीहरू आइसक्नु भएको छ, हाम्रो अगुवा श्रमदाता अभियन्ता हाम्रो कमला दिदी पनि आइसक्नु भएको छ है। दत्त मामालाई पनि यहाँ हामी देख्दैछौँ, लडाइँमा हिँडेको हो कि जस्तो पनि देखिन्छ। लडाइँ त लडाइँ नै हो नि यो होइन, लडाइँ नै हो होइन।
लडाइँ नै हो।
आखिरमा चाहिँ नि यो अभियान हजुर कस्तो सिभिल लडाइँ हो।
अब यो चाहिँ लडाइँ कस्तो भने यो सिभिल लडाइँ। केटाकेटीहरू, दार्चुलाको नानीहरू समस्या परेको होइन, उनीहरू चाहिँ अब 1900 के अरे 60, 1954, 1957 सालतिर अङ्ग्रेजी समयमा, आजभन्दा 150 100 वर्ष अगाडि लडाइँमा
हतियारसहित चाहिँ लडाइँ खेल्थ्यो भनेदेखि
बर्मामा हुँदाखेरि राइफल यो तपाईँको झोला बोकेर चाहिँ यसरी यही हेलमेट लाएर चाहिँ तपाईँको ट्विन टारमा जस्तो कुदिन्थ्यो।
खोजिन्थ्यो,
तर त्यहाँ धेरै हाम्रो मान्छे पनि लड्यो मऱ्यो।
हताहत भए।
अनि त्यो जस्तै अहिले अब हाम्रो पश्चिममा दार्चुलामा पनि त्यो ट्विनमा चाहिँ यसरी त्यो के अरे के भन्नु त्यसलाई चाहिँ इङ्ग्लिस के अरे तोचेनमा चाहिँ तपाईँको त्यो पार गर्दाखेरि कति मान्छे खसे मरे
तर दार्चुलामा निकै नै गाह्रै रहेछ नि। हाम्रो साथीहरूले त्यहाँको भिडियो सामाजिक सञ्जालमा लगाएको हेर्दा अथवा सार्वजनिक गरेको त्यो भिडियो हेर्दा त है उहाँहरू बिचरा रोइराखेको होइन।
हो। अनि रोइरहेको। अनि मलाई चाहिँ कस्तो दुःख लाग्छ भने
झोलङ्गे पुल भएदेखि हामी हिँड्थ्यौँ, वारिपारी गर्न सक्थ्यौँ भनेर भनिरहेका थिए। हजुर
मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो सरकारहरूले, पहिलेको सरकारहरूले जनतालाई सुविधा दिनुपर्छ, जनतालाई राम्रो गर्नुपर्छ भन्ने भावना चाहिँ देखिएन।
हजुर
जति पनि तपाईँको यो भावनालाई चाहिँ उहाँहरूले चाहिँ कानमा तेल हालेर आफू मात्रै के अरे जनतालाई चाहिँ म फेमस हो, म हिरो हो भन्ने एउटा भावना गराएर चाहिँ हामीलाई अहिले एकदम अप्ठ्यारो परेको छ।
हजुर
त्यसले गर्दाखेरि अब जनताहरू चाहिँ जागरुक हुनु पर्यो कि।
त्यही जागरुकताका साथ बिहानै तपाईँ यहाँ ग्रेडीमा आइसक्नु भएको छ।
हजुर, यहाँ बिहान आएको छु, लडाइँ हो, लडाइँ।
यो पनि एक किसिमको लडाइँ नै हो होइन?
अब जस्तै सुम्निया पारङ बनाउनु पनि लडाइँ नै हो, दार्चुलाको पुल बनाउनु लडाइँ हो। अनि अझै मैले त भने आफ्नो क्षेत्रहरूमा पनि ल यसो गरौँ उसो गरौँ सल्लाह सुझाव दिइरहेको छु होइन।
तर काठमाडौँ हाम्रो माननीयज्यू यहाँबाट गइसक्नु भएको छ, माननीयबाट हिजो मात्रै भर्खरै शपथ पनि लिइसक्नु भएको छ, शपथ खाइसक्नु भएको छ।
हजुर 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 हजुर
त्यो एउटा फोटो निकै भाइरल भयो, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? हर्क साम्पाङले मोबाइल मात्रै हेर्नुभयो त्यहाँ भन्ने जस्तो त्यो आएको छ क्या। हेर्न त सबैले हेरेका छन्, तर हर्क साम्पाङको मात्रै देखेछन्।
हेरेका छन्।
फेरि
अब यस्तो हो,
खास किन त्यस्तो भयो होला?
म चाहिँ के भन्छु भने राम्रो काम गर्ने मान्छेलाई अलिकति हेला हलाइचा चाहिँ गर्छ, किन खुट्टा तान्ने प्रवृत्ति चाहिँ गर्छ।
भनेपछि त्यहाँ जसरी त्यो अगाडि यो खालको ल्याइयो नि हल्ला,
हजुर हजुर,
भनेपछि काम गर्ने मान्छेलाई हेला गरिएको
हेला गरिएको यो चाहिँ गर्छु भन्ने गर्छु। उहाँले भोटमा उठ्नु के अरे चुनावभन्दा अगाडि नै म दार्चुलामा केही गर्छु भनेर भन्नुभएको थियो, यी अहिले भयो हुँदैछ। हो यस्तो गर्ने मान्छेलाई अलिकति हाम्रो देशमा स्वभाव छैन क्या, किनभने
होइन। सुन्नु न, मिडियाकर्मी साथीहरूले पनि मोबाइल सबैले खेलाएका छन्, हेरेका छन्, तर उहाँहरूको देखेनन्।
देख्दैन।
तर माननीय हर्क साम्पाङले चलाएको मात्रै देखे क्या।
अब यसो नि त तपाईँको मोबाइल त मिडियाले खेलाउँछ, हजारौँ मान्छेले खेलाउँछ, तर त्यसलाई चाहिँ भुसुना जस्तो ठान्छ क्या हजुर। तर हर्क साम्पाङ चाहिँ उदयमान भयो, अनि हर्क साम्पाङलाई चाहिँ कसरी लडाउँ, हर्क साम्पाङलाई चाहिँ हामीले यस्तो मान्छेलाई यो देशमा टिकाउनु हुँदैन भन्ने खालको बानी भएर चाहिँ त्यस्तो खालको टार्गेट भएर चाहिँ उहाँलाई चाहिँ निशाना गरेको छ।
हजुर,
हजुर।
गरेको। तर हिजो शपथ खाइसकेपछि उहाँ तुरुन्तै फेरि कहाँ जानुभयो? टोखामा, जहाँ सुकुम्बासी बस्ती डोजरले छेद विच्छेद बनाइएको छ।
टोखा। हजुर हजुर,
छोराछोरी स्कुल गएका छन्, बेलुका छोराछोरी फर्केर आउँदाखेरि घर छैन, बाउआमाको रुवाबास छ।
छैन छ।
त्यहाँ गएर चाहिँ उहाँले सान्त्वना दिनुभएको छ, यो गर्नु हुँदैन, यो राज्यले गर्नु हुँदैन भनेर उहाँले चाहिँ खबरदारी गर्नुभएको छ।
हजुर हजुर, अब हजुर,
यो जायज छ, जायज छ नि यो।
जायज छ, जायज छ, जायज छ।
माननीयज्यू हर्क साम्पाङ पुग्नुभयो त्यहाँ
किनभने एउटा चराले पनि गुण रुखमा तपाईँको बारीमा गुण लाउँछ भने उसको बच्चा हुर्काइन्जेलसम्म तपाईँले नचलाइदिनुहोस्, किनभने उसले पनि बच्चा हुर्काउनु पाउनुपर्छ।
पर्छ।
भनेपछि हामी मानव हो, मानवले पनि कोही घर बनाउँछ भने अथवा उहाँलाई समयमै होइन, समयमा गर्नुपर्छ। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने आफू चाहिँ भोटमा जित्नको लागि त ए तिमीहरू जहीँ बसे पनि हुन्छ भन्यो, के अरे म मिलाउँछु यसको लागि म गर्छु भनेर भोटमा उठ्छ, भोट जितेपछि छोडिदिन्छ।
हजुर
अनि त्यो मान्छे कस्तो ठाउँमा बस्यो के छ निगरानी छैन, निगरानी छैन।
हजुर,
अनि पछि तपाईँको अर्को राम्रो मान्छे आउँदाखेरि चाहिँ उसले चाहिँ त्यो नराम्रो ठाउँ देख्छ होइन र, नराम्रो ठाउँ देख्छ, यस्तो गर्नु हुँदैन, यस्तो उठाउनु पर्छ भने हो। यस्तै तपाईँको आफू सबभन्दा के छ नेपालमा भने आफू बचौँ अरू जेसुकै होस्, आफू के अरे सुरक्षित भने भयो भन्ने खालको, जसुकै होस् भन्ने खालको छ।
आफू सुरक्षित भइयो भने भयो, अरू जेसुकै होस्। अहिले राजसभालाई दुई मत त के अरे दुई तिहाई मत त छैन होइन, बहुमत त छ नि होइन।
छैन छैन, बहुमत छ।
यही हो त राजसभालाई चाहिँ बहुमत दिएको भनेर पनि भनिरहेका छन्।
अब यसो छ, यसो छ, अब यसो छ, यो एउटा राजनीतिक हो।
जनताको चाहिँ घर भत्काउने बहुमत दिएको हो भन्ने खालको कुरा नि गरिरहेको।
सबभन्दा प्रथम कुरो यो एउटा राजनीतिक हो। अब यो राजनीतिकलाई चिरफार गर्ने अदालतहरू छन्। सबभन्दा म चाहिँ के भन्छु भने अदालत सुध्रिनु पर्यो होइन, तपाईँको आर्मी सुधार्नु पर्यो, उनीहरूलाई दरो नियम दिनु पर्यो।
पर्यो
अनि त्यहाँदेखि अनि तपाईँको यस्तो जग्गा जमिनको लागि भूमि सुधारहरूमा अलिकति राम्रो खालको व्यवस्था हुनु पर्यो होइन र।
पर्यो,
अब यो छैन, नभएपछि त्यो पार्टीको मात्रै त्यो के अरे खलीबली गऱ्यो भनेदेखि चाहिँ अझै पनि यो देश राम्रो हुनेवाला छैन।
छैन,
त्यसले गर्दाखेरि यो देश राम्रो हुनको लागि चाहिँ मुख्य मुख्य तपाईँको अफिसहरू मेन मेन अफिसहरूमा चाहिँ एकदम राम्रो सुधार ल्यायो भने मात्रै बल्ल यो देशमा राम्रो हुन्छ।
हजुर,
होइन भने त्यसरी घर भत्कायो,
भत्किरहन्छ, भत्काइराख्छन्
भत्काइरहन्छन्, घर लडिरहन्छ, खोलामा तपाईँको पानी शुद्ध हुँदैन, नराम्रो भइरहन्छ, प्रदूषण भइरहन्छ।
पीडितले।
त्यही हो।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, यति बेला हामीसँग दत्त कुमार लिम्बू हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ भनेदेखि अहिले भने चाहिँ यति बेला दार्चुला पुलको लागि आर्थिक सहयोग यहाँ आइसकेको छ, अभिलेख राख्ने काम भइसकेको छ भने यहाँ हाम्रो ध्रुव कुमार दाजुले हातभरि पैसा बोक्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है यहाँ।
रोकन यो दिप्लुङ हो दाजु, दिप्लुङ चुइचुङमा
दिप्रुङ चुइचुङमा गाउँपालिका
छ। टाइम तपाईँको कुन शिलालेख अरे?
टेम्के शिलालेख।
ल, सम्पूर्णमा मैले नमस्कार भन्न चाहेँ। विशेष धन्यवाद सहयोग लिएर आउनुहुनेहरूलाई। मेरो दाजु, उहाँ दाजु नै हुनुहुन्छ। अनि यहाँ यो टेबलमा बिहानदेखि बेलुकासम्म खटिरहने हाम्रो दाजु अनि मेरो साथी प्रिय मित्रलाई पनि ल है त्यस्तो छ। अनि यो चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला यो टेबल भनेको चाहिँ एउटा सानो जिम्मेवारी लिएर उहाँ दुईजना बस्नु भएको छ। तर एउटा जिम्मेवारी चाहिँ उहाँको हो, तर हामी जो कोही पनि आएर सहयोग गर्न सक्छौँ। उहाँहरू 10 बजे चाहिँ नि यहाँबाट माथि पैसा राख्न जानुहुन्छ, के खाना खान जानु, त्यति बेला हामी कोही पनि आएर, जस्तै अब म कहिलेकाहीँ म सघाइदिया हुन्छु, म भ्याउँदाखेरि नभएदेखि त्यो गर्न सकिन्छ, उहाँलाई पालो दिनुपर्छ भन्ने पनि आग्रह गर्न चाहेँ। र यसै सन्दर्भमा हामी के दिनानुदिन यो दार्चुलाको तुइनलाई विस्थापित गरेर होइन एउटा झोलङ्गे पुल निर्माणको अभियान श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष अथवा सुनसरी 1 क्षेत्र नम्बर 1 का माननीय हर्कराज साम्पाङज्यूले चाहिँ नि सबैतिर चाहिँ नि प्रचार गरिसक्नु भएको छ। त्यही आधारमा दिनानुदिन सहयोगको वर्षाहरू आइरहेको छ होइन त्यो पुलको लागि। त्यही क्रममा हामीसँग यहाँ पृथबहादुर आङबोहाङ धरान 5 तल्लो देउरालीबाट हामीलाई चाहिँ नि 1,25,505 रुपियाँ प्रदान भएको छ। यो पैसा खातामा गयो होला होइन, यो पैसा खातामा डाइरेक्टली चाहिँ गइसकेको, तर उहाँलाई रसिद दिनलाई हामी रसिद दिँदैछौँ। हामीलाई एउटा चाहिँ नि यो खातामा त गयो, तर पनि यो रसिद चाहिँ एउटा प्रमाण हुन्छ होइन। भोलि चाहिँ नि उहाँले त्यो चाहिँ नि पुल बन्दाखेरि हामीले एउटा डिजिटल बोर्ड राख्छौँ जस्तो लागिरहेको छ। त्यो डिजिटल बोर्डमा उहाँको नाम पाउनुहुन्छ हुन्न, पाउनु भएन भने मेरो पृथ्वीबहादुर भन्ने नाम खोइ त्यो डिजिटल बोर्डमा भनेर यो देखाउँदै उहाँले चाहिँ नि हामीसँग दाबी गर्न सक्नुहुन्छ। त्यसको लागि पनि यो पारदर्शिताको लागि हामीले यो उहाँलाई दिँदैछौँ। र यो चाहिँ उहाँहरूको पितृहरूको सम्झनामा, 5जना पितृहरूको सम्झनामा दिनुभएको छ। र पितृहरूको पनि चाहिँ नि सधैँ सधैँ के भन्छ भगवान्को चाहिँ नि काखमा बास भइरहेको होस्, आत्माको शान्ति भइरहेको होस्, चिर शान्तिको कामना गर्दै उहाँहरूबाट हामीले 1,25,505 रुपियाँ लिइसकेका छौँ। र यो उहाँलाई मैले यो दिन चाहेँ र उहाँहरू सम्पूर्ण दातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो आजको दोस्रो चाहिँ नि हाम्रो दाजु, हाम्रो एकदम चिरपरिचित, उहाँ चाहिँ धरान 15 मा बस्नुहुन्छ, धरान 15 महादेव चोकदेखि अलिक तलतिर बस्नुहुन्छ। र उहाँको कार्यथलो भनेको चाहिँ धरान 8 बरगाछी।
हजुर।
बरगाछीमा उहाँ चाहिँ नि समीक्षा ट्याम्के शिलालेख है एउटा चाहिँ नि व्यवसाय गरेर बस्नुहुन्छ। र म यो पनि भन्न चाहन्छु, उहाँले हरेक अभियानमा, हरेक हाम्रो चाहिँ नि श्रमदान अभियानमा बन्दै गरेको के के छ त्यहाँ चासै चुस्सै चासै चुस्सै चासै उहाँले सक्ने योगदान दिइरहनु भएको छ। कुनै ठाउँ चाहिँ शिलालेख फ्रीमा लेखिदिनु भएको छ। जस्तै एउटा स्मरण गराउन चाहन्छु, धरान 4 खैरेनी टारमा हामीले त्यहाँ एउटा ढुङ्गे कला पार्क बनाएका छौँ। त्यो ढुङ्गे कला पार्कमा चाहिँ एउटा टिमले, एउटा म्याक्स टिमले निर्माण गरेको चारको आकृति थियो। त्यो आकृति बनाउँदा बनाउँदै हाम्रो आदरणीय श्रमदाता दाजु बिसन चामलिङ राईको निधन भयो। त्यही सेरोफेरोमा त्यो भएको नाता त्यसमा पनि एउटा चौतारा हामी श्रमदाता निर्माण गर्दैछौँ। चौतारामा त्यो लेखिएको एउटा बिसन दाजुको फोटो र त्यो शिलालेख उहाँले सौजन्य गर्नुभएको, उहाँलाई त्यसमा पनि एउटा धन्यवाद दिनुपर्छ होइन।
त्यो गर्दै अरू अरू त धेरै नै छन्, त्यो चाहिँ ज्वलन्त उदाहरण अहिलेको लेटेस्ट भन्न सक्छौँ। अनि त्यो गर्दै अहिले उहाँले पनि हिजो अस्तिदेखि हिजो मलाई फोन गर्नुभयो बिहान, फोन गरेर मेघराज भाइ म त्यो पुलको लागि मैले सक्ने सहयोग गर्न चाहन्छु, के गरौँ भन्दै गर्दा मैले उहाँलाई यहीँ आउनुहोस् भने बेलुका पनि माथि भेटेका थियौँ, पैसा दिनु खोज्दै हुनुहुन्थ्यो, होइन दाजु तपाईँ प्रत्यक्ष आउनुहोस् न, तपाईँले दिँदै गरेको अरूले देख्दाखेरि ओहो ध्रुवजीले पनि शिलालेख गर्दा गर्दै पनि त्यत्रो त्यस्तो दिनुभएछ भने हामी चाहिँ किन होइन एउटा चाहिँ शुभ कार्यलाई हामी पनि छौँ त भन्ने अरूलाई पनि प्रेरणा मिलोस् भन्ने हेतुले मैले दाजुलाई यहीँ नै बोलाएका हौँ। र यसो गर्दै ध्रुव कुमार राई उहीँ हुनुहुन्छ, पुर्खौली घर दिप्लुङ चुइचुम्बा 6 होइन खोटाङ। अनि उहाँले 5555 रुपियाँ चाहिँ नि यो झोलङ्गे पुलको लागि दार्चुलाको झोलङ्गे पुलको दिनुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिउँ है। त्यसो गर्दै ल दाजु मैले यो दिएँ, यो चाहिँ अध्यक्षज्यूले अठाउनु अध्यक्ष जोस्। त्यो भन्दै सबै सहयोगी दाताहरूलाई हृदयदेखि धन्यवाद संसदीय पार्टीको तर्फबाट होइन, अनि धरान नगर कमिटीको तर्फबाट र यो चाहिँ नि अहिले रहनुभएको हामी टिम सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहेँ मैले। ल अब
अब एउटा कुरा मैले अब सुनेको जानेको अनुसार है, कतिदेखि स्टेटदेखि उँभो अब त्यस्तो कोही शिलालेखमा कुनैमा पनि लेख्ने ओर्ने छ। अब यहाँको चाहिँ तपाईँहरू यो अब हाम्रो अहिले त मलाई भन्नु आउँदैन, यो हाम्रो सांस्कृतिक पार्क भनौँ के के हो, त्यसबाट चाहिँ अब भने अब कति आर्थिकदेखि उँभोको काट्ने, कतिदेखि उँभो लेख्ने ओर्ने नियम मिल्यो ठाउँ छ भने त्यो पनि लेखिदिउँ। अब होइन भनेदेखि अब मैले मात्रै एकलौटी यसरी लेख्नुपर्छ राख्नुपर्छ भन्ने त्यो कुरा आउँदैन होइन। त्यो पनि अब त्यो कति हुन्छ नि, कोहीले 40-50 कतिदेखि उँभो उँभोमा त्यस्तो पनि नियम छ कि कोही। अब हामीले पनि सानो तिनो अब संस्थामा काम गर्दाखेरि यतिसम्म चाहिँ फाइलमा मात्रै बस्ने, यतिदेखि त्यो टिनको बोट कि के भन्छ हो त्यसमा राख्ने।
खासै मेरो भनाइ चाहिँ केही छैन, सबैजना साथीहरूले राम्रै काम गरिरहनु भएको छ।
ध्रुव दाजुको हामी भनाइ सुन्छौँ है।
हामीले मिडिया मार्फत चाल पाइरहेको छौँ र अब हामी त यहाँ नजिक पनि छौँ, हामी च्यासा चुसा आउँछौँ, बुझ्छौँ पनि, जान्छौँ पनि। हाम्रो हर्क साम्पाङज्यूले अभियान गर्नुभएको अब यो दार्चुलाको पुलको लागि मेरो ठुलो सहयोग त होइन, एउटा सानो सहयोग होस्, ठाउँसम्म पुग्नेछ भन्ने मलाई आशा छ। सबैजना जति पाए पनि देशभरिका, देशमा भएका, विदेशमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूले पनि आर्थिकको लागि यो दार्चुला पुलको लागि दिइरहनु भएको छ र खटिरहनु भएको छ। सबैजनाको अब एक थुकी सुखी भनेको छ, अब 100 थुकी चाहिँ समुद्र भनेको छ, हजुर नदी भनेको छ, समुद्र जस्तै भनौँ न। त्यही तरिकाले हामीले पनि एकजुट भएर अब पारदर्शी ढङ्गले काम गरौँ। सबैजनाले गर्दाखेरिमा सबैले हुन्छ। अब खुट्टा तान्ने नगरौँ, कसैले पनि खुट्टा तानेर काम छैन, अब खुट्टा तानेर काम छैन। अब जति जहाँदेखि जसरी हुन्छ हामीले सहयोग गरागर गर्नुपर्ने हुन्छ। अब जे भने पनि जसो भने पनि अब काम नगरिकन खान मिल्दैन, देश पनि बन्दैन। म यति भन्न चाहन्छु। हस्, ल
हस्,
ल है त, म चाहिँ।
फेरि साथीहरू यति बेला हङकङबाट चाहिँ नि दार्चुलाको पुलको लागि चाहिँ नि
तपाईँहरू दुईजना यहाँ गर्दै गर्नु, मैले
ठुलो आर्थिक सहयोग यति बेला, मोटो आर्थिक सहयोग यति बेला आइपुगेको छ साथीहरू।
सम्पूर्णमा देश तथा विदेशमा रहनुभएको आर्थिक सहयोगी दाताहरूलाई म के भन्न चाहन्छु भने यो जति पनि हाम्रो अहिले आर्थिक डोनेसनहरू आइरहेछ, हामी तपाईँहरूको डोनेसनलाई चाहिँ पारदर्शी, चुस्त फुर्त र स्फूर्त र एकदम रेकर्डमा चाहिँ कमी कमजोरी नहुने गरी हामीले जस्ताको तस्तै राख्ने कोसिस गरिरहेका छौँ र गरी पनि राखेका छौँ। यसै सन्दर्भमा भर्खरै फेरि हाम्रो आर्थिक दाता हङकङबाट आउनु भएको छ। ग्रिन भ्याली ल्यान्डफिल लिमिटेड तथा जेकेपी इन्टरनेसनल कम्पनी हङकङद्वारा दार्चुला झोलुङ्गे पुल निर्माण सहयोगको नामावली यस्तो आएको छ है त। जम्मा 11 जनाले चाहिँ डोनेसन गर्नुभएको छ। मेनुका तामाङ हङकङ डलर 500, 2 नम्बरमा निमा तामाङ हङकङ डलर 200, 3मा प्रेम तामाङ हङकङ डलर 200, 4मा लोकराज लिम्बू हङकङ डलर 200, 5मा शरण लिम्बू हङकङ डलर 200, 6मा योगेन्द्र लिम्बू हङकङ डलर
सोगेन्द्र।
सोगेन्द्र लिम्बू हङकङ डलर 200, 7मा निश्चल याखा हङकङ डलर 200, 8मा विमला राई हङकङ डलर 500, 9मा अमृत कामबाङ होइन हङकङ डलर 200, 10मा शिवा गुरुङ हङकङ डलर 200 र 11मा राजु राई हङकङ डलर 500 गरेर जम्मा उहाँहरूको टिमले चाहिँ नेपालीहरू कन्भर्ट गर्दाखेरि 60,000 डोनेसन गर्नुभएको छ है त। अनि त्यस्तै गरी आफ्नो जन्मदिनको अवसरमा चाहिँ सहयोग गर्नुभएको छ होइन प्रेरणा राई धरान 19 हाल जम्मा रु चाहिँ 10,000 है त। यो चाहिँ एकमुष्ट जम्मा 70,000 चाहिँ रुपियाँ हाम्रो सर नाम भन्नुहोस् न, अनिस राई धरान 19 होला होइन हजुर?
अनिस राई
ए धरान 17 निवासी अनिस राईबाट सबै आइरहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
17।
साथै हाम्रो सम्पूर्ण विदेशी तथा स्वदेशी आर्थिक सहयोगदाताहरूलाई चाहिँ हाम्रो टिम दार्चुला झोलुङ्गे पुल निर्माण साथै श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, thank you. ल तपाईँ केही भन्नु ल, यो हेर्दै भन्नुहुन्छ कि छोटो भन्नुहोस् न।
हुन्छ हुन्छ।
70
दार्चुला झोलङ्गे पुलको लागि सक्ने सबैले सहयोग गरौँ।
70 ए।
हुन्छ, धन्यवाद।